हेलो फ्रेन्ड्स, म शैलेन्द्र तपाईहरुलाई स्वागत गर्दछु म आफ्नो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ बिल्डिङ मेटेरियलको एउटा टपिक जुन कि छ स्टोन। सो स्टोन पढ्नुभन्दा अगाडि के छ भने हामीलाई रकको बारेमा जानकारी हुनु एकदमै आवश्यक छ, किनभने जो फर्मेसन जो हुन्छ स्टोनको त्यो चाहिँ रकबाट नै हुन्छ। तब चाहिँ रकलाई चाहिँ कति पार्टमा चाहिँ क्लासिफाई गरेछ भन्ने कुरा हामी हेर्छौँ। सो स्टार्ट गरौँ हामी रकदेखि। रकको के क्लासिफिकेसन। सो रकको क्लासिफिकेसनमा एक्चुअली यसलाई तीन टाइपले क्लासिफाई गरेछ। एउटा चाहिँ के छ भने जियोलोजिकल हिसाबले। जियोलोजिकल चाहिँ के भयो भने त्यो फर्मेसन कसरी भएको छ त्यसको हिसाबले चाहिँ यो अर्थमा त्यसको फर्मेसन के छ र के कस्तो छ त्यो कुराहरू केमा आउँछ भने यो चाहिँ जियोलोजिकलमा आउँछ। र त्यसपछि चाहिँ हाम्रो के जियोलोजिकल हेरेपछि हामी त्यसपछि जान्छौँ फिजिकलमा। फिजिकली मतलब कस्तो छ त्यो, हेर्नमा कस्तो छ, त्यसको एपिरेन्स वाइज कस्तो छ त्यो पुरै त्यो हामी हेर्छौँ। र थर्ड टाइपमा छ चाहिँ कि त्यो चाहिँ केमिकली हिसाबले कस्तो कस्तो चाहिँ कम्पोजिसन के के छ, मिक्सचर भएर चाहिँ त्यो बनेको छ भन्ने त्यो कुरा हेर्छौँ। सो फर्स्टमा हामी के भइहाल्यो जियोलोजिकल, त्यसपछि फिजिकल, त्यसपछि केमिकल। यो तीन टाइपले चाहिँ के छ भने क्लासिफाई भएको छ। र यतिकै मात्रै होइन, र यसलाई चाहिँ अब जियोलोजिकल भयो नि, त्यो जियोलोजिकलको पनि तीन टाइप छ। जियोलोजिकललाई पनि तीन टाइपले क्लासिफाई गरेछ। यसको चाहिँ के भइहाल्यो भने फर्स्ट टाइप इग्नियस भइहाल्यो, सेडिमेन्ट्री, इग्नियस भइहाल्यो एकमा, दुई नम्बरमा सेडिमेन्ट्री, तीन नम्बरमा मेटामोर्फिक। यसलाई चाहिँ तीन टाइपले क्लासिफाई गरेछ। यसको इक्जाम्पल अब हामी हेर्छौँ। पहिला चाहिँ यो फिजिकलको पनि हेरौँ कि क्लासिफिकेसन कति टाइपले चाहिँ यसले गरेछ। यसको पनि तीन टाइपले छ, स्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड र फोलिएटेड। यो चाहिँ एपिरेन्स वाइज, यहाँ एपिरेन्स लेखिलिनु। एपिरेन्स वाइज मतलब यसको लुक वाइज हेर्नमा चाहिँ कस्तो यो देखिरहेको छ त्यो हिसाबले हामीले क्लासिफाई गरेको छु। र यो फर्मेसन र यो केमिकल कम्पोजिसन कुनमा चाहिँ कति छ र त्यो कस्तो खाले कुन टाइपमा चाहिँ गइहाल्छ त्यो अब हामी हेर्छौँ। सो केमिकलमा चाहिँ पनि हाम्रो कति छ भने तीन टाइप छ। यसको छ हेर्नु, क्यालकेरियस, अल्गेरियस र एउटा चाहिँ अर्को के भइहाल्छ भने यसको सिलिकस होला, जुन कि SiO2 यसको चाहिँ मेन के हो कम्पोनेन्ट हो, यसमा युज हुने। अब हामी हेरौँ कि यसको चाहिँ रकको चाहिँ क्लासिफाई यो तीन टाइपले गरेछ, जुन कि फर्स्टमा चाहिँ हाम्रो जियोलोजिकल, त्यसपछि हाम्रो फिजिकल र त्यसपछि के छ केमिकल। अब योमा हामी एउटा कुरा छ, योमा जति पनि हाम्रो लोकसेवाको या मेलम्चीको या एनई होस् यताउता जति पनि यसमा क्वेसनहरू आउने गर्दछ, जुन म हेरेछु र सोधेको क्वेसनहरू छन्, जुन के छ भने इक्जाम्पलहरूबाट यताउता गरेर। अब जस्तै हेर्नु यो इग्निसियस रक छ, अब यसको इक्जाम्पलमा के के आउँछ त्यो हेर्नु। ग्रेनाइट आउँछ, डोलोमाइट।